शुक्रबारदेखि चलचित्र सेन्टि भाइरस रिलिज भएको छ। रामबाबु गुरुङको निर्देशनमा तयार भएको यो चलचित्रले राजनैतिक घटनाक्रमको कथालाई उठान गरेको छ। चलचित्रमा सीताराम कटेल, कुञ्जना घिमिरे, दयाहाङ राई, बुद्धि तामाङ लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यो चलचित्रले शुक्रबार बिहानैदेखि सुखद सुरुवात गरेको छ। शुक्रबार बिहान काठमाडौँको गोपीकृष्ण हल पुगेका मुख्य कलाकार सीताराम र कुञ्जनालाई दर्शकले स्वागत गरे। उनीहरूले सेन्टि भाइरसकी जय भन्दै नारा लगाएका थिए। दर्शकले माया दिएपछि सीताराम र कुञ्जनाले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग गरेको भन्दै दर्शकलाई धन्यवाद दिएका थिए। यो चलचित्रले सिङ्गल र मल्टिप्लेक्समा सुखद सुरुवात गरेको छ। देशभर उच्च सो पाएको चलचित्रको मल्टिप्लेक्समा दर्शकको चाप सुखद छ। काठमाडौँ बाहिर विशेष गरी चितवनमा चलचित्रको क्रेज उच्च देखिएको छ। चितवनका सिङ्गल र मल्टिप्लेक्समा बिदाको फाइदा यो चलचित्रले उठाएको देखिन्छ। शुक्रबार र शनिबारको बिदामा चलचित्रले राम्रो व्यापार गर्ने संकेत देखिएको छ। आइतबारदेखि भने चलचित्रको वर्ड अफ माउथले काम गर्नेछ।